नमस्कार। पूर्वी नेपालको मेचीदेखि सुदूरपश्चिमको महाकालीसम्मका खबरहरूको बुलेटिन मेची महाकालीमा तपाईलाई स्वागत छ। म रामकुमार। न्युज सबैतिरको चाडपर्वको आगमनसँगै दुःख र दर्दका न्युजहरू पनि बाक्लै छन्। समस्या उठाएर सडक अवरुद्ध पार्नेदेखि प्रकृतिको प्रहार पनि राजमार्गमै छ। इलाम र सङ्खुवासभामा पहिरोमा परी कम्तीमा 20 जना हराइरहेकोमा 9वटा शव फेला परेको छ। काभ्रेमा भएको सवारी दुर्घटनामा एकजनाको ज्यान गएको छ। दाङमा पूर्व लडाकुले राज्यसँग अधिकार माग्दै मध्यपश्चिम बन्द गरेपछि चाडपर्वका बेला यात्रु सडकमा बिचल्लीमा परेका छन्। जनकपुरमा म्याराथन प्रतियोगिता भएको छ। सुनसरीमा 6 करोड रुपियाँ लगानी गरेर सुनचाँदीको पसल स्थापना भएको छ। देशभरका न्युजको संगालो कार्यक्रम मेची महाकाली। मेची महाकाली सुरु गरौं इलाम र सङ्खुवासभामा पहिरोले पुर्याएको धनजन क्षतिको न्युजबाट। मुलुकभर चाडपर्वको रौनक छाए पनि पूर्वी नेपालका दुई जिल्ला बाढी पहिरोको शोकमा डुबेका छन्। इलाममा गएको पहिरोमा परी बेपत्ता भएका 14 मध्ये 6 जनाको मात्र शव फेला परेको शोकको अर्को घडीमा थप शोक थपिएको छ। सङ्खुवासभामा पनि पहिरो गएको छ र पहिरोमा परी बेपत्ता भएका 6 मध्ये 3 को शव फेला परेको छ।
इलाम र सङ्खुवासभामा बाढी पहिरोमा परी कम्तीमा 8 जनाको ज्यान गएको छ भने 11 जना हराइरहेका छन्। सङ्खुवासभाको धुपु वडा नम्बर 8 ज्यामिरेका पहिरोमा परी एकै परिवारका 4 जना सहित 5 बेपत्ता भएकोमा 2 को शव फेला परेको छ। पहिरोले चक्रबहादुर राईको घर पुर्याउँदा 52 वर्षीय दिलमाया राई, 22 वर्षीय छोरी उषा राई, 12 वर्षीय युना राई, 1.5 वर्षीय दिलकुमार राई र पाहुना बसेका कृष्ण घिमिरे बेपत्ता भएका थिए। सङ्खुवासभाका प्रहरी निरीक्षक अमृतलाल माझीका अनुसार पहिरोमा पुरिएका युना र दिलकुमारको शव भेटिएको छ। कमला राई र सोमकुमार राईको प्रहरी र स्थानीयले उद्धार गरेका छन्। उद्धार गरिएका दुवैलाई उपचारका लागि खाँदबारी ल्याइएको छ। घटनास्थल सदरमुकाम खाँदबारीबाट 5 घण्टाको दूरीमा रहेको छ। त्यसैगरी सवा पोखरीको 12 विसे स्थित भोटे खोलामा बाढी आएर 21 घर बगाएको छ। कृषि र पशु सेवा केन्द्रका कागजपत्र समेत बगाएको जिल्ला पशु सेवा कार्यालयका प्रमुख पुष्पबहादुर बुढाथोकीले बताउनुभयो। खाँदबारी स्थित सवा खोलामा 40 वर्षीय व्यक्तिको शव फेला परेको छ। उनको शनाखत हुन सकेको छैन। सवा खोलामा आएको बाढीले 2 क्रसर मेसिन बगाएको छ भने 4वटा स्काभेटर र ट्रक पनि डुबाएको छ। धरानतिरबाट ल्याउँदै गरेको 3 ट्रक पेप्सी र ड्यू तथा 350 बोरा चामल र 60 बोरा सिमेन्ट बगाएको बताइएको छ। खोला किनारामा रहेका घरहरू र टहराहरू पनि बगाएको छ। यस्तै इलाममा मेची मार्गको कोलबुङमा गएको पहिरोमा परी सवारी साधनसहित बेपत्ता भएकाहरूको खोजीका लागि नेपाली सेना खटिएको छ। मंगलबार बिहान बसेको जिल्ला दैवी प्रकोप उद्धार समिति इलामको बैठकले नेपाली सेनाका मेजर मेघ बहादुर गुरुङको संयोजकत्वमा नेपाल प्रहरी, नेपाल आर्मी र सशस्त्र प्रहरी, राजनीतिक दलका प्रतिनिधि, पत्रकार, रेडक्रस कर्मी सहितको उद्धार टोली बेपत्ताको खोजी कार्यमा लाग्ने निर्णय गरेको छ। बेपत्ता व्यक्ति र सवारीको खोज तलास गरिए पनि हराइरहेका 14 मध्ये 6 जनाको शव मात्र फेला परेको प्रहरीले जनाएको छ। बैठकले पहिरो प्रभावित क्षेत्रका विद्युतका पोल र तार तत्काल मर्मत गर्न नेपाल विद्युत प्राधिकरणलाई अनुरोध गर्ने, क्षेत्रीय सडक निर्देशनालयलाई 2वटा लोडर उपलब्ध गराउन अनुरोध गर्ने र सडक किनारामा रहेका अनाधिकृत ढुङ्गा खानी तत्काल बन्द गर्ने समेत निर्णय गरेको छ। वर्षा र पहिरोमा भएको क्षति विवरण 7 दिनभित्र उपलब्ध गराउन कन्याम र कोलबुङका गाविसलाई निर्देशन दिइएको छ। मृतकका परिवारलाई 40,000 रुपैयाँका दरले राहत प्रदान गरिने प्रमुख जिल्ला अधिकारी बाबुराम खतिवड़ाले बताउनुभयो। इलाम उद्योग वाणिज्य संघ र राष्ट्रिय वन पैदावार महासंघले जिल्ला दैवी प्रकोप उद्धार समितिलाई 10-10 हजार नगद उपलब्ध गराएको छ। पहिरोको चपेटामा 5वटा सवारी साधन परेका थिए। पुरिएको अवस्थामा रहेको एउटा पिकअप भ्यान र एउटा ट्रक सोमबार दिउँसो निकालिएको थियो। साँझसम्ममा भिरमा अड्किएको अर्को पिकअप पनि निकालिएको फिकल स्थित सशस्त्र प्रहरी बेस क्याम्पका प्रहरी निरीक्षक विष्णुहरि घिमिरेले जानकारी दिए। फेला परेको 6वटा शवमध्ये 3वटाको पहिचान भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ।
चाडबाडका बेला दुर्घटनाको श्रृङ्खला पनि झन बढ्दो छ। काठमाडौँ आसपासमै होस् या नेपालका कुनै पनि राजमार्गमा दुर्घटना बढेका छन्। यात्रुले अकालमा ज्यान गुमाउने र जीवनभर अपाङ्ग भएर पीडामा बाँच्ने क्रम बढ्दो छ। काभ्रेको खनालथोकमा पनि बोलेरो टाटा मोबाइल दुर्घटना हुँदा एकको मृत्यु भएको छ भने घाइते हुनेको संख्या 11 छ।
नेपाल थोकबाट बनेपा आउँदै गरेको टाटा मोबाइल दुर्घटना हुँदा मेथिनकोट वडा नम्बर 8 का जनक उच्च माविमा कक्षा 7 मा अध्ययनरत विशाल लामाको मृत्यु भएको हो। बा 9 च 5399 नम्बरको दुध बोक्ने टाटा मोबाइल दुर्घटनामा घाइते 10 जनाको धुलीखेल अस्पताल र एकजना गम्भीर घाइते माइला लामाको बीएनबी अस्पताल काठमाडौँमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय काभ्रेले जनाएको छ। टाटा मोबाइलले अर्को गाडीलाई साइड दिन लाग्दा चालकको लापरवाहीका कारण पल्टिएर दुर्घटना भएको घाइतेहरूले बताएका छन्। पछिल्लो समय काभ्रेको राजमार्गको सडक खण्ड ज्यानमारा बन्दै गइरहेको छ। सानातिना दुर्घटनामा पनि मानवीय क्षति बढेको छ भने दुर्घटनामा घाइते हुनेको संख्या पनि बढेको छ। दुर्घटना न्यूनीकरणका लागि ट्राफिक प्रहरीले अनेक प्रयास गरे पनि सवारी दुर्घटना र मानवीय क्षति कम हुन सकेको छैन।
हामीसँग स्थानीय न्युज बाँकी नै छन्। मेची महाकालीमा एकैछिन ब्रेक।